लुत्ता। पहिले त खरको मुठो धुरी मुर्या जस्तो चाहिँ नि हुर्याउँथे सक्थेँ म। अहिले त ब्रह्मा विष्णु अनि सदाशिव पनि आराधना गर्दछन्, जान्दैनन् ती पनि अपार महिमा लाचारीमै पर्दछन्। तामाङको छोरो भएर त्यस्तो झिँगा फिरिदी भनी सिलोक भन्ने ठाउँमा गएर जितेर आएको।
ढाकट ढाकट
म जस्तो हिरो त यो डाँडैमा थिएन, बाआमाको आशीर्वाद लागेको छ मलाई।
लागिरहेछ। सासू ससुलाई रुवाएको छैन क्या हामीले।
यो खाएको पनि खिच्नु म।
मेरो बाघसँग
ए
छ नि त।
भने बाघ मार्न जस्तो बुहारी हुँदा हुँदै त्यो बचेको त्यो तरुनी सर्किनीसँग बसेको सँगै मेरो ससुराले यसले
ए
आकाशको कालो बादल तिमी बजाउ मादल, मायालुको मुखै राम्रो छ आँखामा गाजल।
गालमा
झन् राम्रो गाजल लाउँदाखेरि त टिडिक्का।
ए त्यसरी फकार ल्याउनु हुँदो रहेछ तपाईँले ऊ बेलामा। धन्न आमाले तपाईँलाई छोड्नु भएन छ चुटेर।
मैले त केही नभन्ने, केही नभन्ने, म त गाली साली नगर्ने। हिँडोस् हिँडोस् त।
ए छोडिदिएकै। ए
झन् खुसी हुने म त, खुसी हुने।
भनेछ नि त। जाई जुई जाई जुई गुराँसले नयाँ रङ्ग छायो, आफ्नो रूप तङ्ग पर्ने कस्तो बेला आयो।
मार्यो मार्यो अब मार्यो, माइली बुहारीले मार्यो भन्नुहुन्थ्यो मेरो ससुराले। केले मार्नु
ए ल ल ल।
म त खरेकमा पनि हिँड्ने, बन्चरो तान्नु पनि अहिले यो दाँत हेरेर खत्तम भएको चाहिँ बन्चरो तान्नु
चट्टी भयो नि त। गीत मात्रै गएर मर्यादा हो नि। छोरा पायो घरमा सानी कुयो एउटा कुखुरा दिनु सकेका होइन।
होइन। अघि
हो मरिजानु।
अब 1 रुपियाँ पनि 2 रुपियाँ पनि बाला नै दिने,
बालै बालै हामीलाई
ए
त्यसो गरेर पो बाबाको आशीर्वाद लागेछ मलाई, बा आमाको आशीर्वाद लागेछ मलाई।
आशीर्वाद छ नि त, आशीर्वाद लागिरहेछ हामीलाई। सासू ससुलाई रुवाएको छैन क्या हामीले।
ए
आमामा
गीत त अहिलेसम्म बिर्सिनु भएको रहेछ बुवाले।
कहाँ बिर्सिनु, बाहुनको बिहेमा गएर उहाँ सिलोकले जितेर आएको मान्छे अनि
कोही कोही त कहाँ बिर्सनु, जितेर आएको मान्छे म।
ए अँ ओहो
भोटे भएर
तामाङको छोरो भएर त्यस्तो
अँ
ढाकट ढाकट
झिँगा फिरिदी भनी सिलोक भन्ने ठाउँमा गएर जितेर आएको।
ओहो
कुन ठाउँ भयो त्यो?
धुवाकोट यहाँ तल
ढाकट त्यहाँ ढाकट पवा
ए
सीमा माइलाको घरमा, सीमा माइला मऱ्यो,
पवा त्यो देवीथान छ नि, देवीथान छ नि त्यहाँ।
झिँगा के झिँगा फिरिरी भने चाहिँ?
झिँगाको पनि सिलोक बनाउने,
ए
ए
सबैको सिलोक बनाउने कि गङ्गटो झिँगा जम्मैको सिलोक बनाउने उनीहरूले।
कसले
ए
त्यही ठाउँमा गएर चाहिँ जितेर आएको म
ए
सिलोकै भनेर
सिलोक।
सिलोक नै, सिलोक नै।
म त अहिले कस्तो
कस्तो हुन्छ बुवा सिलोक भने? मलाई फेरि केही थाहा छैन।
ओइ
अब बिर्स्यो, अब बिर्स्यो।
बाहुन भए पो बुझ्नु त तपाईँहरू, उनीहरूले सिलोक भन्छ त।
त्यही भने
ब्रह्मा विष्णु अनि सदाशिव पनि आराधना गर्दछन्, जान्दैनन् ती पनि अपार महिमा लाचारीमै पर्दछन् भनेर भनेछ।
अर्को बाङ्गो,
के भने बुवा यो?
अर्को बाङ्गो,
सिलोकको कुरो यो।
अर्को सिलो बाङ्गो, अर्को सासमा काम गरेको
चस्मा
छ नत्र हामी त यो आँखा चिलाउँछ।
अनि अरू त चिन्दैन।
ल
ए
ए ल बुवा त हिरो बन्नु त फेरि।
फेरि हिरो, फेरि हिरो भयो, फेरि हिरो है, फेरि हिरो।
बाबु हिरो, ल म जस्तो हिरो त यो डाँडैमा थिएन।
फेरि हिरो हुनुभयो बुवा।
अर्को क्वान क्वानको क्वान, अर्को क्वान क्वान टोपीको क्वान
यो गन्जी एउटा लगाइदिन्छु।
होइन, अर्कै लाउनु नि।
होइन ठिक छ ठिक छ आमा, के भयो र?
हो ठिक छ।
बुवा त्यसै नि हिरो, चस्मा लाए नि हिरो, नलाए नि हिरो, लुगा लाए नि हिरो, नलाए नि हिरो।
तब पतुवा
पाँच अन्न खाएपछि बन्द कहाँ हुन्छ? होइन बाबु, होइन,
हो बुवा हो।
अन्न खाएर बन्द हुन्छ?
ए अन्न खाएर बन्द हुन्छ होइन?
हुन्छ
कहाँको पतुवा रहेछ यो मान्छे त।
त्यही भएर ल
छ्या,
ए ल।
अर्को सर्किनी ल्याउन जस्तै छ है।
सर्किने के बाहुनी समिनी जमिनी जम्मै ल्याउँछ के।
ल्याउँछ नि उसले त, सोरिहाल्छ नि यहाँ।
गीत गाउनु नि आइहाल्दो रहेछ।
बाबा
एक जोड त खुवाउँछु आज। पिर मान्नु पर्दैन।
होइन, चस्मा नलाउँदासम्म लुगा नलाउँदासम्म त बुढो भयो भन्नुहुन्थ्यो, चस्मा लुगा लाउन थालेपछि त फेरि
हिरो फेरि हिरो भयो।
ए रक्सी छ अलिकति यति छ कि
ए
ए
खाने हो तपाईँहरू?
होइन नखाउँ बुवा, फेरि बुवा जस्तै हिरो भइरह्यो भने के काम लगाएर।
हामी त खान्छ, यति खान्छ, तँलाई यति राखिदिन्छु, त्यसले खान्छ, त्यसले अँ हुँदैन दिँदैन।
त्यो त गाई पिन्ने मलाई, त्यो त गाई पिन्ने आइहाल्यो अब।
पिन्ची
बुवा अनि यो यत्रो उमेरमा नि खाइरहनुहुन्छ यो?
नखाए त हात काम छ, टाउको काम छ,
ए
काम छ अरे आई तल पिन्नु यतातिर
अलिकति खायो भने अनि ठिक हुन्छ।
ओखती
जिउमा भिजिसक्यो, हाडमा पसिसक्यो बाबु।
खाओस्।
म खाउँ है बाबु,
लु खाउँ, ल्याउ ल्याउ
लु हस्।
ल खाएको बेला पनि हेर्नु,
लासो।
अझै लु
ए स्वाट्टै।
कस्तो मर्नै नसक्ने मान्छे हो यो त।
म मऱ्यो भने त राणी हुन्छ त, अनि के के।
भाइ हो त के हुन्छ त?
ल यो खाएको पनि खिच्नु म हो, चिन्छ होइन, चिन्दैन होइन, चिन्छ।
के खायो के खायो? यसले चिन्दैन बा, यसले चिन्दैन बा।
योले कभर गर्छ नि त्यहाँ।
ए
ए
ए अङ्ग्रेजी नि बोल्नुभयो बुवाले। ल खाएपछि त इङ्ग्लिस आयो त बुवा।
इङ्ग्लिस पनि भन्छु
अब आमाले पनि खाने खिच्नु ल,
अब।
नखाए त अब जोडी मिल्नु पर्यो।
पऱ्यो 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 पऱ्यो।
ल न बाबा।